नमस्कार, म मिलन कुमार बोगटी, हाम्रो टिम नेपालको तर्फबाट।
नमस्कार, म मदन पौडेल, रेन्बो भोलेन्टियर क्लबबाट।
आज चाहिँ हामी विशेष एउटा छोटो मिठो र सुन्दर भिडियो बनाएर आएका छौँ र हामी आजको विशेष जानकारी लिएर आएका छौँ र हामीले दिनभरि गरेको काम रेन्बो क्लब र हामी हाम्रो टिम नेपालको भोलिन्टियर मार्फत हामीले चाहिँ एउटा स्कुल निर्माण गरिरहेका छौँ। यसको लागि चाहिँ हामी दिनभरि खटिरहेका छौँ। यसको लागि चाहिँ हामी छोटो जानकारी लिएर आएका छौँ। त्यसै गरी हाम्रो दाइले भन्नुहुन्छ।
आज हामी चाहिँ यो जडीबुटी एरियामा रहेको जुन चाहिँ अब बालबालिकाहरू छन्, 35 भन्दा बढी बालबालिकाहरू जो चाहिँ शिक्षाबाट वञ्चित बालबालिकाहरू हुन् र उनीहरूको लागि चाहिँ एउटा हामीले एउटा सानो सकेको एउटा सानो एउटा विद्यालय कल्पना गऱ्यौँ र त्यो विद्यालय कल्पना गरेको विद्यालयलाई चाहिँ आज साकार पार्नको लागि हामीले विभिन्न व्यक्तिहरूलाई भन्यौँ, यहाँ बच्चाहरू 30-35 जना बच्चाहरू चाहिँ पढ्न पाएका छैनन्, यो बच्चाहरूलाई एउटा सुरक्षित एउटा सानो भए पनि कक्षा कोठा बनाऊँ भनेर हामीले आज दिनभरि बिहानदेखि खट्दाखेरि चाहिँ त्यो लगभग 90% जस्तो कामहरू हामीले सिद्धायौँ।
हजुर, 90%।
यसमा हामीलाई सहयोग गर्नुहुने नेपाल लोक कल्याण सङ्घ स्वानका सबै सर म्यामहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। 95% 90% काम चाहिँ हामीले सकिसकेका छौँ। भोलि केही कामहरू बाँकी छन् र त्यो हामी भोलि सिद्धाउँछौँ।
यसको लागि पनि हामी विशेष गरी हामी चाहिँ हाम्रो शिक्षाबाट उज्यालो एउटा हुन्छ नि, साँच्चीकै नभई नहुने बालबालिकालाई एउटा शिक्षाबाट वञ्चित भइरहेको र लामो समयदेखि चाहिँ उहाँहरू चाहिँ विभिन्न ठाउँहरूमा काम गर्ने तर छोराछोरीहरूलाई पनि सडक पेटीहरूमा चाहिँ माग्ने यताउता गरिराख्नु भएको थियो। उहाँहरूले चाहिँ अस्ति नै चाहिँ रेन्बो क्लब लगायत हामी साथीभाइहरू मिलेर चाहिँ चामलहरू, दाल चामल नुनहरू दिएर पनि उहाँहरूलाई चाहिँ घरमै राख्नुहोस् तपाईँहरूको केटाकेटी भनेर चाहिँ हामीले त्यसरी पनि गऱ्यौँ र उहाँहरूलाई बुझ्दै जाँदाखेरि चाहिँ शिक्षाबाट पनि वञ्चित हुनुहुँदो रहेछ। उहाँहरूको लागि चाहिँ हामी के गर्नुपर्छ भनेर हामी मदनजी हामी सहकार्य गऱ्यौँ, सल्लाह गऱ्यौँ र त्यही अनुसार आज हामीले करिब करिब 90देखि 95% काम सकिसकेको छ। त्यसको लागि चाहिँ फिनिसिङ गर्न बाँकी र अब बोर्डहरू भित्रका चाहिनेहरू पाट त्यो कपी पेन पेन्सिलहरू जस्तो सादा सामग्रीहरू लगायत र कार्पेटहरू बिछ्याउनु बाँकी छ भन्न चाहन्छौँ। अब तपाईँहरूको लागि हामी चाँडै नै भिडियो लिएर आउनेछौँ। यसको लागि धेरै धेरै धन्यवाद सहयोगी मनहरूलाई, त्यसै गरी हाम्रो भोलिन्टियर खट्ने सम्पूर्ण हाम्रो त्यहाँ बासिन्दाहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष गरी धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।